र आदिवासी जनजातिका मान्य अध्यक्षज्यूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। उहाँले यस विषयमा चाहिँ बृहत रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ सबै कुराहरू चाहिँ राखिसक्नु भएको छ। त्यहाँ उठेका कुराहरू धेरै राखिसक्नु भएको छ। त्यस कारण चाहिँ मैले त्यसमा भनिरहनु पर्ने कुराहरू पनि छैन। र एक दुईवटा कुराहरू जो छ, जुन मानवाधिकारका कुराहरू छ, आरक्षण उसबाट चाहिँ नि भइरहेका मानवाधिकारका उल्लङ्घन कुराहरू छ, त्यसमा हामी कहाँ पनि केही उजुरहरू आएका पनि छन्, हामीले हेरेका पनि छौँ, त्यसको चाहिँ केही हदसम्म निर्णय पनि गरिसकेका छौँ। अब जहाँसम्म यहाँका उठेका कुराहरू छन्, हाम्रो किरणजी पनि भनिसक्नुभयो, यदि उजुरहरू आउँछन् भने, हामीका निवेदनहरू आउँछन् भने हामी हेर्छौँ। त्यसमा चाहिँ हामी त्यहाँसम्म सम्बन्धित निकायसँग बुझेर मानव अधिकारको रक्षाको सम्बन्धमा के गर्नुपर्छ, त्यो हाम्रो चाहिँ हाम्रो जुन संविधानले दिएको म्यान्डेट छ, त्यस अनुसार चाहिँ हामी मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि हामी अघि बढ्छौँ। अब हाम्रो आदिवासी जनजाति आयोगको माननीय अध्यक्षज्यूले भन्नुभएको थियो, यो त मानवको रक्षा गर्नुपर्ने हो, मानव र जानवरको द्वन्द्वको विषयमा त मानवकै अधिकार रक्षण गर्नुपर्ने भन्ने कुरा आयो। निश्चय पनि हामी राष्ट्रिय मानव अधिकार आयोगले मानवको संरक्षणको प्रवर्धनको रूपमा जुन किसिमबाट गर्नुपर्नेछ हामी गर्छौँ, त्यसमा कुरा छ। अब जनावरको कुरामा होला, ह्युमन राइट्स एक्टिभिस्टहरू पनि हुनुहोला, उहाँले पनि हेर्नुहोला, आफ्नो ठाउँमा छँदैछ। तर हामी पनि सबै त्यो जुन किसिमबाट जानवरहरूको पनि संरक्षण हुनुपर्छ, नहुनुपर्ने कुराहरू होइन, हुनुपर्छ भन्ने कुराहरू पनि छ। अब उहाँ मान्य जे अध्यक्षज्यूले राख्नुभयो के भनेदेखि चाहिँ नि यो पहिले त यो आरक्षण भन्ने कुराहरू हो त शिकारको लागि, मानवको चाहिँ के उसको लागि मनोरञ्जनको लागि गर्ने कुरा पनि भन्नुभयो। जस्तो स्टोन पार्कको समय स्थापनाको बेलामा पनि यो कुराहरू राखिएको छ भन्ने कुरो आयो। निश्चय पनि हो, पहिले राणाको पालाहरूमा जुन थियो उहाँले पनि विदेशी पाहुनाहरू ल्याएर चाहिँ नि चितवनमा चाहिँ नि शिकार खेलाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, त्यो पहिलेको कुराहरू हो। त्यो बेलामा चाहिँ नि त्यहाँ एउटा चितवनमा छ, त्यो बेलामा बनाएको राणापालीमा बनाएको घर थियो, त्यहाँ के भने साउन्ड प्रुफ गर्छ। त्यो बेलामा त्यहाँ चाहिँ गएर हेऱ्यौँ भने कुनै पनि साउन्ड आउँदैन, रेडियो पनि बज्दैन त्यहाँभित्र। किनभनेदेखि त्यो बेलामा चाहिँ विशेष पाहुनाको लागि बनाएको थियो, तर त्यो बेलामा त्यो विशेष पाहुना चाहिँ आउन सक्नु भएन, इन्डियामा आउनु भने बिरामी परेर फर्किनु भयो, आउनु पाउनु भएन। त्यो बेलामा पनि थियो, मनोरञ्जनको लागि पनि हो, शिकार मनोरञ्जन हुन्थ्यो। राणा भएर गएर त्यहाँ चितवनमा गएर शिकार खेल्थ्यो, गर्थ्यो, त्यो छँदैछ, त्यहाँबाट छँदैछ, त्यो जन्मेको कुरा होइन। तर के भने त्यो चाहिँ मानव अधिकारको रक्षणको हुनु कुराको बाटो हुनु पर्यो। अब मानव अधिकारको हनहमन भइरहेछ र सजाय चाहिँ अलिकति जानवर मार्यो भने 15 वर्ष जेल हुन्छ, 10 लाख रुपियाँ जरिवाना हुन्छ। तर मानवको चाहिँ उसमा चाहिँ क्षतिपूर्ति भएको मानव ह्युमन लसको चाहिँ त्यो चाहिँ भइराखेको छैन भन्ने कुरा पनि आयो। निश्चय नै त्यसमा मानव अधिकारको संरक्षण प्रतिनिधि उहाँले पाउनुपर्छ, उसले संरक्षण हुनुपर्छ, उहाँले क्षतिपूर्ति पनि पाउनुपर्छ, त्यसको संरक्षण हुनुपर्छ। हामी पनि त्यो भन्छौँ, भनिराखेका पनि छौँ। अब यहाँहरूले चाहिँ नि उ गर्नुभएको होला, रिसेन्ट खबर पढ्नुभएको पनि होला, हेर्नुभएको होला। मैले पनि इन्ट्रेस्टिङ लागेर त्यो खबर ल्याएको थिएँ। च्याउ टिप्न जाने च्याउको कुराहरू आयो, यहाँ चर्चा भएन है, त्यसमा पनि आयो। मैले हेरेँ, त्यसमा चाहिँ के छ भनेदेखि च्याउको सिजन आयो भनेर चाहिँ खबर आयो। के खबरमा आएको थियो, च्याउ सङ्कलन सुरु, च्याउ सङ्कलनको बेला आयो, किन यो मौसममा चाहिँ च्याउ सङ्कलन हुन्छ अरे, च्याउ सङ्कलन गर्ने चाहिँ नि बेला हो भनेर खबर आएको थियो। त्यसको 2 दिनपछि नै एकदम आयो के भनेदेखि चाहिँ नि च्याउ सङ्कलन गर्नेका 14जना महिलाहरू चाहिँ जङ्गलभित्र हराउनु भयो, गर्नुभयो। धेरै चाहिँ एउटा सनसनीपूर्ण खबर आयो। किनभनेदेखि 14जना भयो, न हात्तीले मार्यो कि न चाहिँ बाघले खायो कि के भयो भन्ने कुराको पनि आयो। तर भाग्यवश उहाँहरू चाहिँ फेला पऱ्यो, 24 घन्टापछि चाहिँ फेला पऱ्यो, पुगे, त्यहाँहरू पुगे। अनि त्यहाँको संरक्षण अधिकृतले भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ त्यो छ अरे 43वटा बाघ छ, 50वटा हात्ती छ र जुन जहाँमा चाहिँ त्यो मानिसहरू च्याउ टिप्न गएको मानिसहरू थियो, उहाँहरू चाहिँ त्यो हात्तीको झुन्ड हिँड्ने क्षेत्रमा चाहिँ गएर बसिरहनु भएको रहेछ। झन् त्यो राति चाहिँ नि हात्तीहरू आएर चाहिँ ऊ भएन, दुर्घटना भएन, तर त्यो जोगियो भन्दा यस्तो अवस्था छ। यसमा चाहिँ अब को जिम्मेवार रहनु त, कसले हेर्ने त भन्दाखेरि त्यहाँको वार्डनको भनाइ के छ भने उहाँको संरक्षण अधिकृत हुन्छ, होइन त्यो त प्रवेश गर्ने नहुने क्षेत्र हो, त्यहाँ रोकिएको क्षेत्र हो, त्यहाँ प्रवेश गर्नु पर्यो। किनभनेदेखि त्यहाँ च्याउ टिप्न, त्यहाँ असाध्यै मिठो च्याउ पाइन्छ अरे त्यो उस जङ्गलमा। त्यो बेलाको जुन हुन्छ अहिले।
च्याउको सिजन हो, त्यो सिजनमा चाहिँ मिठो च्याउ चाहिँ पाइन्छ, अरूको डिउहरू त छँदैछ, त्यो टिप्न पनि जान्छन्, त्यसलाई ल्याएर बेच्ने पनि गर्छन्, त्यो अवस्था पनि छ। भन्दा यस्तो अवस्था छ। यसलाई चाहिँ हामी कसरी गर्न सक्छौँ, हामी कसरी चेतना चाहिँ गर्न सक्छौँ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्नेछ। त्यो बाघ उसबाट गर्नु पऱ्यो। संरक्षण क्षेत्रबाट जानु हुँदैन भने जानु भएन, जानुहुन्छ भनेदेखि त्यसको व्यवस्था गरेर जानु पऱ्यो। यसको लागि चाहिँ हामीले चाहिँ नि व्यवस्था गर्नु पऱ्यो, त्यसमा चाहिँ अलिकति चाहिँ ध्यान पुर्याउनु पऱ्यो। राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ तीनवटा चाहिँ प्रतिवेदन निकालेको छ। एउटा राउटेको विषयमा निकालेको छ, एउटा चेपाङ जातिको विषयको निकालेको छ, एउटा चाहिँ नि अहिले के भन्छ भनेदेखि खुसुन्डाहरूको विषयमा पनि निकालेको छ, उनीहरूको अध्ययन प्रतिवेदन निकालेको छ। र खास गरिकन यो चेपाङको विषयमा निकालेको प्रतिवेदनमा चाहिँ यो कुराहरू उल्लेख गरेको छ। किनभनेदेखि त्यहाँ चाहिँ नि मानिसहरू जान्छन्, खेतीपाती गर्छन्, पहिलेदेखि चेपाङ बस्तीले चाहिँ त्यही आरक्षण क्षेत्रभित्रै उनीहरूको पहिलेदेखिको बस्ती हो, बसिराखेका छन्, माछा मारिरहेका छन्, जङ्गलको बसेर आफ्नो इन्जोय गरिरहेका छन्। तब त्यो संरक्षित क्षेत्र घोषणा भयो। संरक्षित क्षेत्र घोषणा भइसकेपछि अब उनीहरूको अधिकार त के त भन्दा उनीहरूले त्यही अधिकार खोज्छन्, तर सरकारले चाहिँ त्यो गर्न दिँदैन भन्ने कुरा भइरहेको छ। यसमा चाहिँ अलिकति द्वन्द्वको विषयको छ। र त्यसकारण चाहिँ नि अहिले के पनि के छ भनेदेखि 17वटा गैँडा मारेको केसहरू छ भन्ने कुरा हाम्रो प्रतिवेदनले देखाइरहेको छ, गैँडा मारेको। र यो दुई वर्षको भित्रमा चाहिँ 8वटा मुद्दा छ, वन्यजन्तु संरक्षण मुद्दाहरू छ, त्यसमा एउटा महिला पनि परेको छ। भन्दाखेरि यो किसिमबाट मुद्दा परिराखेको छ। यसको चाहिँ चेपाङ जातिहरूमा चाहिँ उनीहरूलाई एक्सेस टु जस्टिस कसरी न्याय पाउनुपर्छ माग गर्ने त्यो अवस्था छैन, त्यो अवस्था अहिले अवस्था उनीहरूमा छैन। त्यस कारण पनि उनीहरू पछि परिरहेको छ। र खास गरिकन के छ भनेदेखि त्यो चाहिँ नि उसले भन्दाखेरि त्यहाँ उनीहरूलाई उपयोग गरिरहेको छ, उनीहरूलाई कसैले उपयोग गरिरहेको छ, उनीहरू कानुन जान्दैन, उ गर्न जान्दैनन्, त्यस कारण चाहिँ कसैले उपयोग गरेर उपयोगको शिकार चाहिँ उनीहरू बनिरहेका छन्। यसलाई कसरी जोगाउने, उसलाई कसरी चाहिँ नि यसको के हामीले चाहिँ नि चेतना जागृत गर्ने, त्यो पनि अवस्था छ, त्यस पनि हेर्नु परिरहेको छ। यस कारण पनि हामीले त्यसतर्फ पनि ध्यान दिनुपर्ने अवस्था राष्ट्रिय मानव अधिकार लागिरहेको छ। यसले गरिरहेको छ, कसरी चेतना गर्ने, कसरी के गर्ने भनेको चाहिँ जुन कुराहरू हामी लागिरहेका छौँ। अब जस्तो हाम्रो लामाजीले पनि भन्नुभयो, म पनि भन्नेवाला थिएँ। त्यसमा चाहिँ नि हाम्रो यो उद्देश्य, यो सिम्पोजियमको उद्देश्य तिनवटा उद्देश्य, लिसन, एक्सचेन्ज र कोलाबोरेट। र मैले पनि सुने, सबैबाट यहाँको छलफलको कुराहरू पनि राख्ने कुरा पनि आए, सुने। हाम्रो विशेष गरेर माननीय अध्यक्षज्यूको विस्तृत प्रतिवेदन पनि सुने, अब के गर्नुपर्छ भन्ने कुरा पनि आयो र प्यानलिस्टहरूले राखेको कुराहरू पनि सुने। र त्यस कारण चाहिँ अब त्यसमा चाहिँ एक्सचेन्ज गर्दाको लागि मैले यो चाहिँ के भ्यूहरू राखेँ, अब कसरी त्यसलाई मतलब आवश्यक कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले गर्ने कुरा छ। अब कोलाबोरेट त हामी गरिरहेका छौँ, सहकार्य चाहिँ हामी सँगै मान्यज्यूसँग पनि संस्थासँग पनि गरिरहेका छौँ, अरू संस्था पनि सहकार्य गरेर यस्तोमा हामी लगिरहेका छौँ, हामीले उल्लेख गरेका छौँ। त्यहाँको मध्यवर्ती क्षेत्रको लागि चाहिँ कसरी गर्नुपर्छ एउटा सञ्चालन गरेको के भन्छ भनेदेखि उहाँले शिक्षा दिने त्यो एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ, कुनै संस्थासँग कोलाबोरेट हामी त्यो पनि शिक्षा पनि गरिरहेका छौँ। भने यस किसिमबाट चाहिँ हामी लागिरहेका छौँ, हामी गरिरहेका छौँ, हामी गर्छौँ पनि। तर यसको लागि के भने सबैतर्फबाट चाहिँ नि यसको चाहिँ सहयोग हुनु पऱ्यो, सबै भयो भने मात्र हुन्छ। किनभने हामी त्यहाँ बसोबास गर्ने मानिसहरूले पनि त्यसभित्र अनावश्यक रूपमा गएर पसेर गर्नु भएन। कतिवटा केस आएको थियो, हामीले एउटा चाहिँ हाम्रो अध्यक्षजीले पनि भन्नुभएको थियो, त्यहाँ मान्छे बाघले गरेको भन्दा कुरामा हामीले पठायौँ। हामीले गर्दाखेरि के भन्दाखेरि हाम्रो अनुसन्धानकर्ताहरू गएर बुझ्दाखेरि चाहिँ नि बाघले गर्दाखेरि के भने त्यो क्षेत्रभित्र गएर चाहिँ ऊ गरिरहेको अवस्था देख्यो। त्यस भइसकेपछि चाहिँ हामीले सिफारिस गर्न सकिने अवस्था भएन। यो सबै कुराहरू भन्दाखेरि अलिक बुझेर उगेर अनुसन्धान रूपमा गयो भनेदेखि चाहिँ हुन्छ। र हाम्रो अनुसन्धान अधिकारी हुन्छन्, अनुसन्धान अधिकारी गएर हेर्छन्, बुझ्छन्, कुनै पनि उजुरी आयो भने अनि त्यसपछि हामीले अनि आयोगले अनुसन्धान के निर्णय गर्छ। पहिले हाम्रो अनुसन्धान अधिकारी गएर होइन कि उनले अनुसन्धान ल्याएर बुझेर आइसकेपछि अनि निर्णय हामी सरकारलाई सिफारिस गर्छौँ। तर हामीले गरेको सिफारिस चाहिँ अझ पनि त्यति पूर्ण रूपमा चाहिँ कार्यवाही भइरहेको छैन। तर अब मैले एउटा के पनि फेला पारेको छु भनेदेखि यो निकुञ्जनले बाँड्यो राहत भनेर भनेको छ। यो चितवनमा चाहिँ नि एउटा त्यहाँको उसले भनेको रहेछ, राहत बाँड्यो भनेर समाचारमा आएको छ, मैले समाचारमा पढेको आएको छ। 2 करोड समथिङ चाहिँ बाँडेको रहेछ नै, बाँडेको छ। गम्भीर घाइते भएको उपचारको लागि कति लागि जम्मा 29,42,000 समेत उ गरिकन उनले चाहिँ टोटल रूपमा चाहिँ नि बाँडेको छ। राहत चाहिँ हामीले बाँडिराखेका छौँ भनेर भनेको छ। यो के हो? अब जङ्गल उसमा सम्बन्धित निकायबाट व्यक्तिहरू आउनुभएको भए त्यो खुल्थ्यो होला। आउनु छ भन्ने चाहिँ के अरे पुरा सैरीजी होइन, आउनुको उहाँको उपस्थिति भएन, उपस्थित भएको भने यसबाट चाहिँ के कुरा खुल्थ्यो होला। भन्नाले यस किसिमबाट जुन हाम्रो मान्यजीले उठाउनु भएको कुराहरू छ, जुन किसिमबाट क्षतिपूर्तिको रकम छ, उसले पाउनुपर्ने कुराहरू जुन एफेक्टेड पार्टीले पाउनुपर्ने छ, जुन पाउनुपर्छ त्यो पाउनु पर्यो। मानवले पाउने मूल्याङ्कन अनुसार उचित ऊ अनुसार मूल्याङ्कन के क्षतिपूर्ति राहत चाहिँ पाउनु पर्यो। त्यसमा कुनै निश्चय उ छ। राष्ट्रिय मानव अधिकार आयोगले भन्नुपर्दाखेरि चाहिँ नि हामी मानव अधिकार संरक्षण, संवर्धन, प्रवर्धन गर्ने भए हुनाले मानव अधिकारको संरक्षण गर्नु पर्यो, हुनु पर्यो। त्यो मध्यवर्ती क्षेत्रबाट भयो अथवा चाहिँ कुनै पनि वन्य जङ्गलबाट जुन किसानको खेतीपाती नष्ट भएको भएछ, ऊ भएको छ, अब मानिसको ज्यानमै अब असर परेको छ भनेदेखि त्यसबाट चाहिँ क्षतिपूर्ति चाहिँ पाउनु पर्यो, पाउनुपर्छ भन्ने कुरा यति राख्दै अब पनि यहाँबाट कुनै पनि किसिमबाट आउँछ, उजुरी आउँछ भने त्यसमा चाहिँ हामी त्यसलाई लिएर अनुसन्धान गरेर निर्णय गरेर सरकारलाई सिफारिस गर्छौँ भन्ने यति कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। धेरै धेरै